कंग्रेसको नाराबाजी बीच प्रधानमन्त्रीले पाए विश्वासको मत, पक्षमा 157 सांसद। कंग्रेसप्रति प्रधानमन्त्रीको आक्रोश तपाईहरूको गतिविधि कलङ्कका रूपमा स्थापित हुनेछ। कंग्रेसले अब कसरी मूल्य चुकाउनुपर्छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डको जवाफ आउने चुनावमा थाहा पाउँछ। कंग्रेस लक्षित विष्णु पौडेलको टिप्पणी, सरकार फेर्ने कोसिस माकुराको जालो जस्तो च्यातिएको असर सदनमा देखियो। कंग्रेस सहितको विपक्षी दलले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने। कंग्रेसले भन्यो गृहमन्त्री हिंसक रूपमा प्रस्तुत भए प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछौँ। कंग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, माग अनुसारकै समिति बनाउन तयार भइसकेपछि किन नाराबाजी? कानुन मन्त्रीको भनाई, एकपछि अर्को माग थप्दै कंग्रेसले बाधा पुर्यायो। कंग्रेसको टिप्पणी, सरकारको गतिविधि संसदीय इतिहासमै अनौठो नजिर, संविधानको खिलाफमा गठबन्धन दलहरू लागेको आरोप। 23 करोड ऋणमा लामिछानेको हस्ताक्षरसहित लेखा परीक्षण प्रतिवेदन शीर्षकको समाचार सार्वजनिक गरेपछि रवि लामिछानेले गरे प्रतिवाद भने कान्तिपुरले फेरि भ्रम छाप्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अनुरोध, गिरिबन्धुमा जग्गा लिन खोज्नेहरू विरुद्ध ठगीको उजुरी हालौं, जग्गा सट्टापट्टा गर्न निवेदन दिएको भन्दै केपी ओली ट्रस्ट सहित 101 वटा कम्पनीको नाम सार्वजनिक। सुर्खेतमा बस दुर्घटना, 2 जनाको मृत्यु। संसदीय छानबिन समितिको टीओआर बनाउने कार्यदलको बैठक अनिश्चित। पोखराको प्राइम सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ। सुनको मूल्यमा दिनदिनै उच्च रेकर्ड। विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको तालिका के छ आजको समाचारमा हेर्नुहोस्। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान र कोलकाताले अङ्क बाँडे, हैदराबादले पहिलो क्वालिफायर खेल्ने। ब्याङ्कहरूको खराब कर्जाको दर झन बढ्यो, वित्तीय व्यवस्थापनमा चुनौती। म्यान्चेस्टर सिटीले जित्यो प्रिमियर लिगको उपाधि। इरानी राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको सरकारी टेलिभिजनद्वारा पुष्टि। इरानीहरू स्तब्ध। इरानको सत्तामा अब के हुन्छ यो सम्बन्धी विशेष सामग्री आजको समाचारमा हेर्नुहोस्। भारतको लोकसभा निर्वाचन पाँचौं चरणको मतदान सम्पन्न र बाघको आक्रमणबाट भारतमा एकजनाको मृत्यु भएपछि 36 गाउँमा चेतावनी जारी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ विपक्षीलाई बेलमा घेरेर प्रधानमन्त्रीले लिएको विश्वासको मत सम्बन्धी प्रसङ्गबाट। विपक्षी दलका सांसदहरूलाई बेलमा घेरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा 158 सांसद मतदानमा सहभागी भएका थिए, जसमध्ये विश्वासको मतको पक्षमा 157 मत परेको छ। विपक्षमा 0 र मत दिन्न भन्ने पक्षमा 1 मत परेको थियो। संसद बैठक सुरु भए लगत्तै प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससहित विपक्षी दलहरू आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। सभामुखले बस्न आग्रह गरे पनि उनीहरूले मानेनन्, बरु बेल घेराउ गर्दै नाराबाजी गरे। उनीहरूले नाराबाजी जारी राखेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। त्यसपछि सुरु भएको बैठकमा पनि कङ्ग्रेससहितका विपक्षी दलहरूले नाराबाजी जारी राखेका थिए। विरोधका बीच सभामुख घिमिरेले विश्वासको मतको प्रस्ताव राख्न प्रधानमन्त्री प्रचण्डलाई अनुमति दिनुभयो। विश्वासको मतको प्रस्तावमा समर्थन जनाउँदै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मात्रै बोल्नुभयो। त्यसमा जवाब दिने प्रक्रिया पूरा गरेपछि सभामुख घिमिरेले मतदानको प्रक्रिया अगाडि बढाउनु भएको थियो। बेलसम्म पुगेका विपक्षी दलहरूलाई मर्यादा पालकले चारैतिरबाट घेरेर राखेका थिए। विपक्षी दलहरूले बेल घेरेका कारण प्रधानमन्त्री प्रचण्ड भिड छिचोल्दै रोस्टमसम्म पुग्नु भएको थियो। रोस्टमबाट प्रधानमन्त्री प्रचण्डले आक्रोश व्यक्त गर्दै कङ्ग्रेसको यो गतिविधि कलङ्कको रूपमा स्थापित हुने जिकिर गर्नुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिएसँगै मंगलबार 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा नाराबाजी गरिरहेका कङ्ग्रेसप्रति आक्रोश पोख्नु भएको छ। विपक्षी दलहरूको बेल घेराउ र नाराबाजीका बीच प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसपछि जवाब दिने क्रममा रोस्टममा उपस्थित हुनुभएका प्रधानमन्त्रीले बेल घेराउ गरिरहेका कङ्ग्रेस सांसदहरूप्रति आक्रोश पोख्नुभयो। उहाँले सम्बोधनको सुरुमै भन्नुभयो, म अवरोधमा रहेका माननीय सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो। विगतमा पटक पटक कङ्ग्रेसलाई साथ दिएको र यो पटक पनि संवादमा सहमति ल्याउन पहल गरेको आफूलाई संविधान अनुसार विश्वासको मत लिन समेत नदिएको भन्दै उहाँले भन्नुभयो, तपाईँहरूले इतिहासमा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यो गतिविधि कङ्ग्रेसका लागि चर्को मूल्य पर्ने भन्दै उहाँले अगाडि भन्नुभयो, आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कका रूपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसको अहिलेको गतिविधिको मूल्य आगामी निर्वाचनमा चुकाउनु पर्ने टिप्पणी गर्नुभएको छ।
प्रतिनिधि सभामा विश्वासको मत लिने बेलामा कंग्रेसले अवरोध गरेपछि यो गतिविधि महँगो पर्ने भन्दै इतिहासमा कलङ्कको रूपमा स्थापित हुने चेतावनी दिनुभएको थियो। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा कंग्रेसले अब कस्तो मूल्य चुकाउनुपर्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले थप भन्नुभयो, अब आउने चुनावमा थाहा पाउनेछ। उहाँले आफूले 17 महिनामा चौथो पटक विश्वासको मत लिएको कुरा विश्वकै रेकर्ड बसेको जिकिर गर्दै आवश्यक परे 10-12 पटक लिनु परे पनि तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जरुरी परे 10-12 पटक विश्वासको मत लिन्छु, नेपालमा मात्रै होइन विश्वको मत लिन्छु, कंग्रेसले अर्को चुनावमा देख्छ, उहाँले भन्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकार परिवर्तनको खेल असफल भएपछि त्यसको असर संसदमा देखिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विश्वासको मतमाथिको छलफलका क्रममा पौडेलले पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने र सरकार बदल्ने कोसिस माकुराको जालो जस्तो च्यातिएको भन्दै त्यसको असर संसदमा देखिएको बताउनुभयो। प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन नदिएर कङ्ग्रेसले कस्तो लोकतान्त्रिक अभ्यास गरेको भन्ने प्रश्न गर्दै उहाँले सदनमा बचपना नदेखाउन कङ्ग्रेसलाई सुझाव दिनुभयो। पौडेलले वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा बनेको सरकारले सबै समस्या समाधान गर्दै मुलुकमा सुशासन कायम हुन्छ भन्ने विश्वास जनतामा जाग्न सुरु भएको धारणा व्यक्त गर्नुभयो। उहाँले अहिले मुलुकमा विकासले स्पष्ट दिशा तय गरेको जिकिर गर्नुभयो। उहाँले सहज रूपमा संसदको क्रियाकलाप अगाडि बढाउने वातावरण बनाउन नेपाली कङ्ग्रेसलाई आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेस लगायत विपक्षी दलहरूले सदन र सडकबाट संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्ने भएका छन्। सोमबार दिउँसो बसेको विपक्षी दलहरूको बैठकले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको मागलाई थप सशक्त रूपमा उठाउने निर्णय गरेका छन्। बैठकले प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले खेलेको भूमिकामाथि पनि प्रश्न उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। आजको प्रतिनिधि सभामा सभामुख पार्टीका कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो, उहाँले निष्पक्ष भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने बैठकले निष्कर्ष निकालेको छ। बैठकमा कङ्ग्रेस, राप्रपाका साथै जसपा नेपाल, लोसपा र राष्ट्रिय जनमोर्चाका नेताहरू उपस्थित रहेका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभामुख देवराज घिमिरे सरकारको रबर स्ट्याम्प बनेको आरोप लगाउनु भएको छ। कङ्ग्रेसको नाराबाजी बीचमा पनि सभामुखले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिने कार्यसूची अगाडि बढाएपछि महामन्त्री शर्माले आफूले सदनमा सभामुख नदेखेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सदनमा आज सभामुख देखिरहेको छु, रबर स्ट्याम्प बनाएर कसैले मर्यादाको चिरहरण गरेको अँध्यारो चित्र मात्र। नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले संसद बैठकमा हिंसक रूपमा प्रस्तुत भएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। अरूलाई आरोप लगाएर आफू माथिको आरोपबाट लामिछाने भाग्न खोजेको भन्दै कङ्ग्रेसलाई लामिछानेले लगाएका आरोपमा निष्पक्ष छानबिन गर्न माग समेत गर्नुभयो। बिहान कङ्ग्रेस संसदीय दलको बैठकपछि कङ्ग्रेस प्रमुख सचेतक लेखकले हिजोको संसद बैठकमा सम्बोधन गर्ने क्रममा गृहमन्त्री लामिछाने असभ्य, कपोलकल्पित र हिंसक ढङ्गले प्रस्तुत भएको बताउनुभयो। यसबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले कङ्ग्रेस महामन्त्री गगन थापाले त्रिचन्द्र क्याम्पसको सोबियु सभापति हुँदा रकम हिनामिना गरेको, कृषि अनुदानको रकम दुरुपयोग गरेको जस्ता विषय उठाएको भन्दै अरूको पनि छानबिन हुने भए आफू पनि छानबिनका लागि तयार भएको बताउनु भएको थियो। गगन थापाप्रति लक्षित गर्दै उहाँले दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता र पासपोर्ट बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्नेलाई पनि संसदबाट हटाउनु पर्ने अभिव्यक्ति दिनुभएको थियो। सहकारीको रकम अपचलनमा मुछिनुभएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने अडानमा कायमै रहने निर्णय गरेको प्रमुख सचेतक लेखकले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले कङ्ग्रेसले छानबिन समिति बनाउन नचाहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा कङ्ग्रेसको नाराबाजीपछि संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरू गृहमन्त्री रवि लामिछानेको नाम राखेर समिति बनाउन तयार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बिहान समिति बनाउनु भएको भए हुन्थ्यो। समिति बनाउन कति समय लाग्छ र 2 घण्टामा मत बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने भन्ने कुरा हो। सत्तापक्ष र प्रतिपक्षलाई समितिमा बस्ने मान्छेको नाम पठाउनुहोस् भनेपछि आधा घण्टाको काम हो, गर्न चाहने हो भने। हामीले हिजो भनेको समयदेखि 15-20 घण्टा भइसक्यो, तर उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन। अहिलेसम्म संसदीय समिति बनाउँदा व्यक्तिको नाम नलेखिएपछि पार्टी सभापतिले तयार भएर कङ्ग्रेसलाई हिजो सदनबाटै भनिसकेको उहाँले बताउनुभयो। समितिका सदस्यले काम थाल्ने हो, हामीले सबै चिजको जिम्मा दिइसकेका छौँ। हामी सबै कुरामा तयार भएपछि काम गर्न छाडेर किन नाराबाजी गर्दै हुनुहुन्छ, उहाँले प्रश्न गर्नुभयो।
कानुन मन्त्री पदम गिरीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज गरेको निर्णय त्रुटिपूर्ण रहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कंग्रेसले सदन चलाउन सहयोग नगरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, संसदीय समिति बनाउने कुरामा सत्तापक्ष तयार भयो, त्यसपछि कंग्रेसले सहज ढङ्गले सदन खुलाउन सहयोग गर्नुपर्छ कि पर्दैन? सरकारले विश्वासको मत लिने संवैधानिक बाध्यता छ, त्यो राख्न पनि नपाउने उहाँले प्रश्न गर्नुभयो। उहाँले कंग्रेसले एकपछि अर्को माग थप्दै संसदीय समितिमा बाधा पुर्याएको बताउनुभयो। कंग्रेस गैर संसदीय र अलोकतान्त्रिक ढङ्गबाट प्रस्तुत भएको उहाँले दावी गर्नुभयो। नेपाली कंग्रेसले विपक्षीको नाराबाजीबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि संसदीय इतिहासमा अनौठो नजिर स्थापित भएको टिप्पणी गरेको छ। प्रतिनिधि सभाको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले सत्ता समीकरणमा भएका दलहरूले संविधानलाई कमजोर पार्ने क्रियाकलाप गरिरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले आजै विश्वासको मत लिनुपर्ने कारण थिएन, आजै उहाँले लिने निर्णय गर्नुभयो। विपक्षी आफ्नो कुरा राख्दै बेलमा गएको बेलामा अहिलेसम्म विश्वासको मत लिएको अवस्था छैन। यो संसदीय इतिहासमा अनौठो नजिर स्थापित गर्नुभएको छ। हामीले ल्याएको संविधानको खिलाफमा गठबन्धन दलहरू लागेका छन्। उहाँले प्रधानमन्त्रीले सदनमा आपत्तिजनक भाषाको प्रयोग गरेको बताउनुभयो। उहाँले सत्ता समीकरणले लोकतन्त्र र संविधानलाई खतरामा पार्ने काम भइरहेको आरोप पनि लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले सरकारले भ्रष्टाचारको सबै फाइल खोल्ने दावी गर्नुभएको छ। श्रम मन्त्री समेत रहनुभएका अर्यालले प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै हिजो गृहमन्त्रीले खोल्नु मात्रै नभएर खुलेका फाइलहरूको पनि कुरा उठाएको बताउनुभयो। उहाँहरूले मागे जस्तो समिति बनाउन हाम्रो गृहमन्त्रीज्यूले स्पष्ट भनिसक्नु भएको छ। अब के चाहियो हामीलाई त लोकतान्त्रिक पार्टीले हामी नयाँ आउनेलाई केही सिकाउनुहुन्छ भन्ने लाग्थ्यो, तर हामीले नचाहेको अवस्था आयो। यो हामी चाहँदैनथ्यौँ। हामी काम गर्न आएका हौँ, सधैँ सदनमा रणभूमि गर्न आएका होइनौँ। काम त गर्नु पर्यो, त्यसैले लोकतान्त्रिक पद्धतिमा कानुनको धारामा टेकेर गएको हो। गृह मन्त्रालयले फाइल खोलेपछि कारबाही न्यायालयले गर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिको लागि लोकतन्त्र ल्याउनेहरू नै गलत बाटोमा हिँडेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर देशकै बदनाम गरेको बताउनुभयो। 17 महिनामा चौथो पटक विश्वासको मत लिनुभयो, कहिले बालकोट कहिले बुढानीलकण्ठ किन पुग्नु पर्यो? त्यसैले यो गलत भइरहेको छ। यो नेपाली जनताका लागि बदनाम हो। लोकतन्त्रमाथि र गणतन्त्रमाथि थुप्रिएको सङ्कटको कारण उहाँहरू नै हो। उहाँले विपक्षी दलहरूले बेल घेराउ गरिरहेको बेलामा सदन चलाएको भन्दै सभामुखप्रति असन्तुष्टि जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुरले आफ्ना विरुद्ध भ्रम छरेको बताउनु भएको छ। कान्तिपुरले 23 करोड ऋणमा लामिछानेको हस्ताक्षरसहित लेखा परीक्षण प्रतिवेदन शीर्षकको समाचार सार्वजनिक गरेको थियो। त्यसको सामाजिक सञ्जाल मार्फत खण्डन गर्दै उहाँले लेख्नु भएको छ, फेरि भ्रम छापेछ कान्तिपुरले, म मिडिया मिलाउन सक्दिनँ, त्यसैले भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्नुपर्छ। सर्ट टर्म लोनको मतलब सहकारीको पैसा हो, उहाँले प्रश्न गर्नुभएको छ। कान्तिपुरले लुकाएको यो डकुमेन्ट हेर्नुहोला र त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि हेर्नुहोला। उक्त सर्ट टर्म लोनको स्रोत जीबी राई हुन् भनेर प्रश्न लेखिएको छ। त्यसपछिको वर्षको अडिट रिपोर्टमा डाइरेक्टर लोन भनेर झन प्रश्न लेखिएकै छ। त्यही कागज बोकेर कङ्ग्रेस समिति समिति भन्दैछ भन्ने मलाई थाहा थियो। जस्तो समिति बनाए पनि मेरो आपत्ति छैन भनेर हिजै भनिसके। म तयार छु, सदनलाई बन्धक नबनाउनु, सुचारू गर्नुहोस्। मिडिया मिडिया धाउनै पर्दैन, यस्तै यस्तै प्रमाण बोकेर उफ्रनु भएको हो भने भयो, अब पुग्यो, बस्नुहोस्, म मिडिया मिलाउन सक्दिनँ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। सँगै उहाँले तथ्यसहित केही कागजात पनि सामाजिक सञ्जालमा प्रस्टाउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न निवेदन दिएको भन्दै केपी ओली ट्रस्टसहित 101वटा कम्पनीको नाम सार्वजनिक गर्नुभएको छ। गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिइने भएपछि 100 भन्दा बढी कम्पनीले निवेदन दिएको दावी बालेनले गर्नुभएको छ। उहाँले सबै कम्पनीलाई हदबन्दी छुटेको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेल भएको हुन सक्ने समेत दावी गर्नुभएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। बालेनले भन्नुभएको छ, उनीहरूको स्वर घटेको छैन, कानुन नै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि त्यस्तो भयो भने यसले राज्यको खर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। सर्वोच्च अदालतले नै जग्गा बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेकाले तत्काल उक्त निर्णय कार्यान्वयन गरिहाल्न पनि बालेनले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ। बालेनले गिरिबन्धु जग्गा प्रकरणमा तेरो मेरो भन्दै बार्गेनिङ गर्नुभन्दा तत्काल आवश्यक पहल कदमी लिन पनि सुझाव दिनुभएको छ। साथै उहाँले जग्गा सट्टापट्टा गर्न निवेदन दिने कम्पनीहरूको नाम पनि सार्वजनिक गर्नुभएको छ। KP Oli trust, Rerang hydro power development 5 थर, केसरी चिया बगान 5 थर, ओम्टी गार्डन प्राली इलाम, सिद्धपोखरी टी स्टेट प्राली इलाम, इलाम टी स्टेट लगायत 100 कम्पनी रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रमा बिचौलिया हाबी भएको स्वीकार गर्नुभएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन कार्यान्वयन सम्बन्धी छलफल कार्यक्रममा मन्त्री शाहले बिचौलिया हाबी हुँदा चाहे अनुसार नतिजा दिन नसकिएको उल्लेख गर्नुभयो। हामी सबै इफोर्ट लगाएर काम गर्न खोजिरहेका छौँ, तर पनि रिजल्ट नआउँदा निराशा छाएको छ, उहाँले भन्नुभयो। कृषि मन्त्रालयलाई कर्मचारीबाट पनि सहयोग नभएको उहाँको गुनासो छ। मन्त्रालयमा आन्तरिक द्वन्द्व, व्यक्तिगत स्वार्थ र बिचौलिया हाबी भए शाहले भन्नुभयो। कृषि मन्त्रालयले कोही पनि नागरिक भोकै नरहने गरी आधुनिक प्रविधि मार्फत काम गरेर उत्पादनमा प्रचुरता ल्याउन खोजेको उहाँको भनाइ थियो। देशका कोही पनि नागरिक भोकै नरहोस् भन्ने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन बनाएका हौँ, यसको पूर्ण कार्यान्वयन गर्छौँ, उहाँले भन्नुभयो। बाँझो जमिन राख्नेलाई स्थानीय तहले दण्डित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। बाँझो जमिन कि त लिजमा दिनु पर्यो कि खेती गर्ने किसानलाई दिनु पर्यो, अनि मात्रै उत्पादन बढ्छ, उहाँले भन्नुभयो। गाउँमा जमिन बाँझो राखेर काठमाडौँ बस्ने अनि अरूलाई खेती गर्न नदिनेहरूलाई दण्डित गर्नुपर्छ, शाहले भन्नुभयो। कृषि मन्त्रालयले कृषि सम्बन्धी अधिकार स्थानीय तहमा हस्तान्तरण गर्नकै लागि ऐन बनाइएको बताउनुभयो। लेकबाट सुर्खेत आउँदै गरेको बस वीरेन्द्रनगर नगरपालिका 7 कटकुवा नजिक दुर्घटनामा परेको छ। सोमबार दिउँसो कर्णाली प्रदेश 02 001 ख 085 2 नम्बरको बस दुर्घटनामा परेको हो। सो दुर्घटनामा परी दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी रूपेश खड्काले दुर्घटनामा परी दुईजनाको मृत्यु भएको जानकारी दिनुभयो। घटनास्थलबाट घाइतेको उद्धार गरी उपचारका लागि पठाइएको उहाँले बताउनुभयो। प्रहरी लगायतको उद्धार टोली घटनास्थल पुगिसकेको छ। घटनास्थलमा घाइतेहरूको उद्धार गरेर प्रदेश अस्पताल कालागाउँ सुर्खेत र कर्णाली केयरमा लगिँदैछ। एसपी खड्काले भन्नुभयो, घटनाको विषयमा अन्य विवरण आउन बाँकी छ। तनहुँको ब्यास नगरपालिका 3 दमौलीमा आइतबार राति भीषण आगलागी भएको छ। दमौलीको मुख्य चोकमा रहेको फलफुल पसल लाइनमा भएको आगलागीले 20वटा सटर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। आगलागीबाट मानवीय क्षति नभए पनि लाखौँ मूल्य बराबरको भौतिक क्षति भएको प्रहरीले जनाएको छ। रायका अनुसार करिब 3 घण्टाको प्रयासपछि आगलागी पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। विद्युत चुहावट हुँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागीका कारण भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। तनहुँका सांसद स्वर्णिम वाग्लेले आगलागी पीडितलाई राहत उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समितिसँग माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, तुरुन्तै मुचुल्का उठाई सम्पत्ति नोक्सानीका आधारमा आवश्यक राहत दिन जिल्ला विपद व्यवस्थापन समितिलाई आग्रह गर्दछु। सहकारी संस्थाको रकम अपचलनबारे छानबिन गर्नका लागि गठन गर्ने भनिएको संसदीय समितिको कार्यक्षेत्रगत शर्त अर्थात् टिओआर टुङ्गो लगाउन बिहान बस्ने भनिएको कार्यदलको बैठक बस्न सकेन। कार्यदल संयोजक एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले प्रधानमन्त्री विश्वासको मत लिएपछि मात्रै बैठक बस्ने तयारी गरिएको जानकारी दिनुभएको थियो। कार्यदलको बैठक हिजो संसदपछि बस्ने कुरा थियो, बस्न सकेन। अब बैठक बस्ने तयारी हुँदैछ। संसदीय छानबिन समितिको कार्यदेशको विषयमा सत्तापक्ष र प्रतिपक्षबीच कुरा मिल्न सकेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र उहाँ जोडिएको भनिएको सहकारीको नाम कार्यादेश टिओआरमा राख्ने कि नराख्ने भन्ने विवादले संसदीय छानबिन समिति गठन अनिश्चित बनेको छ। सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न बन्ने संसदीय समितिको कार्यादेश बनाउने जिम्मेवारी पाएको कार्यदलको बैठकमा नेताहरूबीच आइतबार पटक पटक गरी 7 घण्टाभन्दा बढी छलफल भएको थियो। कार्यदेशमा सहकारी संस्थाको बचत रकम हिनामिनामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन गर्ने वा नगर्ने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच सहमति हुन नसकेको हो। शनिबार शीर्ष नेताहरूले संसदीय छानबिन समिति गठन गरेपछि त्यसको टिओआर बनाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संयोजन गर्ने गरी कङ्ग्रेसबाट सहमहामन्त्री जीवन परियार, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल सदस्य रहेको कार्यदल शनिबार गठन गरिएको थियो। तनहुँको आदिमूल मन्दिर परिसरमा रहेका पोखरीका माछा मर्न थालेपछि सोमबार क्षमा पूजा गरिएको छ। आफूखैरेनी गाउँपालिका 1मा रहेको उक्त मन्दिरमा केही दिन यता धमाधम माछा मर्न थालेका थिए। आदिमूल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिमाल थापाले माछा मर्न थालेपछि स्थानीयको सहभागितामा मन्दिर परिसरमा सामूहिक रूपमा क्षमा पूजा गरिएको जानकारी दिनुभयो। देवी माता रिसाएका कारण यस्तो हुन सक्ने भएकाले क्षमा पूजा गरिएको उहाँले भन्नुभयो। मन्दिरमा परम्परागत रूपमा चलिआएको रीतिरिवाज अनुसार नै पूजा सम्पन्न गरिएको छ।
मरेका माछालाई काजक्रिया गरी खाडल खनेर अन्त्येष्टि गरिएको थियो। जलदेवताका रूपमा विश्वास गर्ने भएकाले माछा मरेपछि अनिवार्य रूपमा काजक्रिया गर्नुपर्ने संस्कार रहेको समितिले बताएको छ। यता पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पोखराले गरेको अनुसन्धानमा माछा मर्नुको कारण एसिड डेथ देखिएको छ। गाउँपालिका अध्यक्ष शुक्र चुमानले पोखरामा गरिएको परीक्षणको क्रममा पानीमा धेरै मात्रामा इकोली नामक जीवाणु रहेको र एसिड डेथ भएको रिपोर्ट आएको बताउनुभयो। दिनदिनै धमाधम माछा मर्न थालेपछि प्राविधिक टोली पुगेर उक्त पोखरीको पानी दानाको नमुना सङ्कलन गरेर पोखरा पठाएको थियो। चुमानले भन्नुभयो, परीक्षणको क्रममा एसिड डेथ भएको खुलेपछि बचेका माछा मुख्य पोखरीमा सारिएको छ। बुढानीलकण्ठ क्षेत्रमा लुटपाट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। लुटपाटको आरोपमा प्रहरी वृत्त महाराजगञ्जको टोलीले दुईजनालाई पक्राउ गरेको। पक्राउ पर्नेमा रौतहटको मौलापुर नगरपालिका 4 घर भएका 19 वर्षीय सरोज कुमार शाह र सोही ठाउँका 20 वर्षीय राधेश्याम शाह रहेका छन्। बुढानीलकण्ठ नगरपालिका 3 बीएमसी स्कुल नजिक किराना पसल सञ्चालन गरेकी 75 वर्षीय शारदा थापाको गलाको सिक्री सरोज कुमारले 4 जेठमा लुटेको आरोप लागेको छ। पसलमा बसिरहेको अवस्थामा थापाले गलामा लगाएको 1 तोला 92 लालको सुनको सिक्री लुटेका थिए। सिक्रीसहित उनलाई प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी बुढानीलकण्ठ 2 माथिल्लो भङ्गालमा 3 जेठमा 56 वर्षीय सुमित्रा श्रेष्ठको करिब 1.5 तोलाको सिक्री राधेश्यामले लुटेको आरोप लागेको छ। राधेश्यामको साथबाट सिक्री भने फेला परेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई लक्षित गर्दै भारतसँग जोडिएको पर्साको सीमानाका 3 दिन बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले यही जेठ 10 देखि 12 गते बेलुकी 6 बजेसम्म भारतसँग जोडिएका पर्साको सीमानाका बन्द हुने जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले भारतको बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा जेठ 12 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी दुई देशबीचको सीमानाका बन्द हुने जानकारी दिनुभयो। मकवानपुरको मनहरीमा दुईजना मानिसको ज्यान लिएको नरबक्सी बाघको मृत्यु भएको छ। शिकार गर्न नसक्ने अवस्थामा मानिसमाथि आक्रमण गरेपछि मनहरीबाट उद्धार गरी सौरा ल्याइएको पोती बाघ मरेको हो। शनिबारदेखि बिरामी परेको बाघ आइतबार मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। 10 वर्षीय सो बाघ सौरा स्थित खोरमा राखिएको थियो। बाघलाई गत मङ्सिरमा खुट्टामा चोट लागेको अवस्थामा उद्धार गरी ल्याइएको थियो। त्यसयता खोरमा बाघको उपचार भइरहेको थियो। चालु आर्थिक वर्षमा चितवनमा 7वटा बाघ मरेका छन्। सन् 2022को गणना अनुसार नेपालमा 355 बाघ रहेकोमा चितवन राष्ट्रिय निकुञ्जमा 128वटा रहेका छन्। चीनमा अवस्थित धार्मिक स्थल मानसरोवरको यात्रा सुरु भएको छ। भगवान महादेवको वासस्थान मान्ने कैलाश पर्वत र मानसरोवर यात्राका लागि काठमाडौँबाट त्रिशुली, धुन्चे, स्याप्रुबेसी हुँदै त्यसतर्फ जाने यात्रुका कारण रसुवागढी नाकामा चहलपहल बढेको छ। अध्यागमन कार्यालय रसुवागढीका प्रमुख मुरारी निरौलाले पछिल्लो समय दैनिक औसत 40 जना यात्रुहरू मानसरोवर जानका लागि नाकाबाट त्यसतर्फ प्रस्थान गर्ने गरेको जानकारी दिनुभयो। उक्त नाकाबाट मानसरोवर 950 किलोमिटर टाढा छ। नेपालबाट मानसरोवर जानका लागि रसुवागढी र हुम्ला हिल्सा नाका भए पनि काठमाडौँबाट नजिक भएकाले रसुवागढीमा बढी यात्रु देखिएको हुन सक्ने प्रमुख निरौलाको भनाइ छ। उहाँका अनुसार पछिल्लो समय चिनिया नागरिकहरू पनि दैनिक 50को हाराहारीमा नाका हुँदै नेपाल प्रवेश गर्ने गरेका छन्। पोखराको प्राइम बहुद्देश्य सहकारी घोटाला प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सहकारीको रकम हिनामिना गरेको अभियोगमै प्रहरीले सोमबार उत्तम मगरलाई पक्राउ गरेको छ। प्राइम सहकारीका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र मणि पौडेल र व्यवस्थापक निरु केसीको मुख्य योजनामा रकम हिनामिना गरेको आरोपमा प्रहरीले सोमबार बिहान मगरलाई पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। प्राइम सहकारीबाट 1 अर्ब 54 करोडभन्दा बढी रकम हिनामिना भएकोमा धेरै ठूलो रकम अपचलनमा मगरको पनि संलग्नता देखिएको प्रतिवेदन र अनुसन्धानबाट पत्ता लागेपछि पक्राउ गरिएको एसपी थापाले जानकारी दिनुभयो। गुल्मीको इस्मा गाउँपालिका 2 सिदुङखाका अग्निपीडितका लागि आवास निर्माण सुरु भएको छ, तर सम्झौता बमोजिम संरचना बनाउन ज्यामी अभाव भएको छ। सिदुङखाका अग्निपीडितहरू आवास निर्माणका लागि पुरानो संरचना हटाएर घर निर्माण सम्झौता भएको वडा अध्यक्ष लोकनाथ आचार्यले बताउनुभयो। वर्षात अगाडि नै नयाँ आवासमा सार्ने गरी काम अगाडि बढाए पनि काम गर्ने ज्यामीको अभाव रहेको उहाँले बताउनुभयो। आगलागी पीडित परिवारले आवास निर्माणका लागि 5 लाख पाउनेछन्। त्यसमा नगरपालिकाले 1 लाख र प्रदेश सङ्घ सरकारले 4 लाख रुपियाँ उपलब्ध गराउने घोषणा गरेका छन्। अग्निपीडितलाई जिन्सी सामानमा टिन र नगद पैसाको आवश्यक रहेको गाउँपालिकाले जनाएको छ। गत 8 वैशाखमा सामुदायिक वनबाट लागेको आगलागीबाट सबैभन्दा धेरै क्षति इस्मामा भएको थियो। इस्मा 2 सिदुङखामा मात्रै आगलागीबाट 30वटा घर गोठ जलेर नष्ट भएका थिए। यससँगै मदाने, मुसिकोट, छत्रकोट, रुरु, गुल्मी दरबारमा धेरै क्षति भएको छ। अन्य स्थानीय तहमा पनि आगलागीले क्षति पुर्याएको थियो। गुल्मीमा गएको वैशाख महिनामा आगलागीका कारणले 169 घर गोठ जलेर नष्ट भएका थिए। 100 बढी पशु चौपाया जलेका थिए। व्यवसायीले ग्रिल जन्य फलामको मूल्य वृद्धि घटाउन माग गरेका छन्। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपाल लुम्बिनी प्रदेश समितिले विज्ञप्ति जारी गर्दै एक महिनाको अवधिमा प्रति किलो 15 रुपियाँसम्म मूल्य वृद्धि हुँदा व्यवसायी मारमा परेको उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थको मूल्य वृद्धि नभएको अवस्थामा केही सीमित उद्योगको स्वार्थमा नेपालमा मात्र अस्वाभाविक मूल्य वृद्धि हुँदा सरकार र सम्बन्धित निकाय मूकदर्शक बनेको भन्दै सङ्घले चिन्ता व्यक्त गरेको छ। महासङ्घका प्रदेश सचिव रामप्रसाद पाण्डेले निकालेको विज्ञप्तिमा अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण नगरे उद्योगीले सम्बन्धित प्रमुख जिल्ला अधिकारी मार्फत उद्योग व्यवसायको साँचो सरकारलाई बुझाएर व्यवसाय बन्द गर्नुको विकल्प नभएको उल्लेख गर्नुभएको छ। सुनको भावमा दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्यले नयाँ उचाइ लिँदै गर्दा नेपाली बजारमा त्यसको प्रभाव परिरहेको छ। आइतबारको तुलनामा सोमबार प्रति तोला 900 रुपियाँले मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार अघिल्लो दिन सुनको मूल्य तोलामा 1,40,900 रुपियाँ पुगेर त्यसैका सबै रेकर्ड तोडेको थियो। सोमबार फेरि तोलामा 1,41,800 रुपियाँ पुगेको छ। सुन मात्रै होइन, चाँदीले पनि दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। अघिल्लो दिन प्रति तोला 1,910 रुपियाँ रहेको चाँदी सोमबार 1,940 रुपियाँमा किनबेच भएको थियो। साम्तेन भुटिया निर्देशित नेपाली भाषाको फिल्म तारा सोमबार विश्व प्रसिद्ध क्रान्स फिल्म फेस्टिभलको मार्केटिङ सत्रमा प्रिमियर भएको छ। उक्त प्रदर्शनमा अभिनेत्री श्यामाश्री शेर्पा सहभागी भएकी छन्। उक्त फिल्म क्रान्सको मार्च टु फिल्म खण्डमा स्क्रिनिङ भएको हो। फिल्मको प्रदर्शनपछि अन्तर्राष्ट्रिय वितरकले सम्भावित लगानीबारे छलफल गर्नेछन्। स्क्रिनिङ अघि नै केही वितरकले चासो देखाएका छन्। निर्देशक भुटियाले भन्नुभयो, थप कुरा स्क्रिनिङपछि टुङ्गो लाग्ला। यो फिल्ममा श्यामाश्रीको मुख्य भूमिका रहेको छ। यसबाहेक लुनिया तुलाधर पनि यसमा छिन्। श्यामाश्री यति बेला क्रान्समा सहभागी छिन्। उनी फर्किएपछि थिएट्रिकल रिलिजका लागि निर्देशक भुटिया सहितको टोली नेपाल आउने तयारीमा छ। सम्भवतः अगस्तमा यसको नेपाल रिलिज तय हुने जनाइएको छ। गत साता नै फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले यो फिचर फिल्मको सफलताका लागि बधाई र शुभकामना दिएका छन्। यस वर्षको 77औं कान्स फिल्म फेस्टिभल मे 25 सम्म फ्रान्समा चल्नेछ। तथा वित्तीय संस्थाहरूको खराब कर्जाको दर एनपिएल अझ बढेको छ। अघिल्लो महिना 3.73% रहेको ब्याङ्कहरूको औसत खराब कर्जाको दर चैत मसान्तसम्म थप वृद्धि भएर 3.98% पुगेको छ। यसले ब्याङ्करमाथि वित्तीय व्यवस्थापन अर्थात् लोन लस प्रोभिजनमा चुनौती थपेको छ। चैत मसान्तसम्म ब्याङ्कहरूले कुल 45 अर्ब 43 करोड 10 लाख रुपियाँ नाफा कमाएका छन्। यसै अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले 51 अर्ब 20 अर्ब 34 करोड रुपियाँ कर्जा लगानी गरेका छन्। यसमध्येको औसत 3.98% खराब कर्जामा रूपान्तरण भएकोमा करिब 2 खर्ब 78 करोड रुपियाँ बराबरको लगानी जोखिममा परेको छ। जोखिममा परेको लगानीका लागि ब्याङ्क तथा वित्तीय संस्थाले नाफाबाट 2 खर्ब 32 अर्ब बढी रकम प्रोभिजन अर्थात् वित्तीय व्यवस्थापनका लागि छुट्याइएको केन्द्रीय ब्याङ्कले जनाएको छ। 2080 असार मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाले यस्तो प्रोभिजनका लागि 2 खर्ब 18 अर्ब 38 करोड रुपियाँ हाराहारी छुट्याएका थिए। अबको क्रममा नेपाली क्रिकेट टोलीको प्रसङ्ग। टी20 विश्वकप सुरु हुन अब 2 साता मात्रै बाँकी छ। नेपालले अबको 2 सातापछि अमेरिकाको डालस स्थित ग्रान्ड प्रे क्रिकेट रङ्गशालामा the Netherlands विरुद्ध विश्वकपको पहिलो खेल खेल्नेछ। 6 महिना अगाडि नेपालमै आयोजना भएको प्रतिस्पर्धाबाट विश्वकपमा छनौट भएसँगै राष्ट्रिय क्रिकेट टोलीले यसपालि राम्रो तयारी गरेको देखिएको खेल विश्लेषकहरू बताउँछन्। कुनै पनि प्रतियोगिता अगाडि राष्ट्रिय क्रिकेट टोलीले गरेको यो अहिलेसम्मकै महत्त्वपूर्ण तयारी मानिएको छ। यस क्रममा टोलीले नेपालमै वेस्ट इन्डिज एलाई निम्ताएको थियो भने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईको संयोजनमा भारतमा गएर त्यहाँको स्थानीय क्लबसँग पनि खेलेको थियो। नेपाल सरकारले विश्वकप तयारीका लागि 5 करोड रुपियाँ उपलब्ध गराएपछि टोलीले एक महिना अगावै आयोजक राष्ट्र अमेरिका र वेस्ट इन्डिजमा पुगेर अभ्यास खेलहरू खेलिरहेको छ। अबको तालिका के छ त?
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सहभागी सबै 20 राष्ट्रलाई दुईवटा आधिकारिक वार्मअप खेल्न दिएकोमा नेपालले क्यानाडा र अमेरिकासँग यस्तो खेल खेल्ने भएको छ। नेपालले मे 27 तारिकमा क्यानाडासँग र मे 30मा आयोजक अमेरिकासँग खेल्नेछ। कतिपयले नेपालले वार्मअपमा टेस्ट टोली पाउने आशा गरेका थिए। आइसिसीले यी खेलले T20 आईको मान्यता भने नपाउने जनाएको छ। दुवै खेल ग्रान्ड प्रिरे रङ्गशालामा हुनेछ। यही मैदानमा अमेरिकाले उद्घाटन खेलमा क्यानाडासँग र त्यसको 2 दिनपछि नेपालले नेदरल्यान्डसँग खेल्नेछ। उक्त आधिकारिक वार्मअप खेल्नु अगाडि टोलीले ह्युस्टनमा दुईवटा अभ्यास खेल खेल्ने तालिका रहेको छ। ह्युस्टन हेरिकेन्स टोलीसँग नेपालले यसै हप्ता मे 22 र 23मा दुई अभ्यास खेल खेल्न लागेको हो। त्यसका लागि वेस्ट इन्डिजमा 3वटा मैत्रीपूर्ण खेल खेलेर नेपाली टोली अमेरिका पुगिसकेको छ। उच्च अदालत पाटनबाट सफाई पाएर नेपाल क्रिकेट सङ्घको निलम्बन पनि फुकुवा भइसकेका सन्दीप लामिछाने पनि सो अभ्यास खेलमा जोडिने सम्भावना रहेको बताइएको छ। पछिल्ला 3 सातामा राष्ट्रिय क्रिकेट टोलीले 7वटा अभ्यास खेल खेल्ने तालिका थियो। त्यसअनुसार टोली मे महिनाको पहिलो साता अमेरिका उडेको थियो। सुरुमा फ्लोरिडामा टोलीले केही दिन अभ्यासमा बितायो, त्यसपछि उनीहरू वेस्ट इन्डिज उडे। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा पुगेर टोलीले त्यहाँको स्थानीय टोली सेन्ट भिन्सेन्ट एन्ड विन्डवार्डसँग मे 14, 16 र 18मा 3वटा मैत्रीपूर्ण खेल खेल्यो। तीमध्ये टोलीले 2 खेलमा जित तथा एउटामा हार बेहोरेको थियो। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले यी 3 खेलमा नेपालका फरक फरक खेलाडीको प्रयोग गरेका थिए। अफिसियल वार्मअप म्याच खेल्ने नेपाली टोली मे 25मा डालस पुग्नेछ। जुन 1मा सुरु हुने विश्वकपमा नेपालले भने जुन 4मा पहिलो खेल नेदरल्यान्डसँग खेल्नेछ। त्यसपछि फ्लोरिडामा जुन 12मा दोस्रो खेल खेलेर टोली वेस्ट इन्डिज लाग्नेछ। वेस्ट इन्डिजमा जुन 15मा दक्षिण अफ्रिकासँग र जुन 17मा बङ्गलादेशसँगको लिगको अन्तिम खेल खेल्नेछ। नेपालको आगामी यात्रा यी 4 खेलको नतिजाले तय गर्नेछ। इन्डियन प्रिमियर लिग आइपिएलको लिग चरणको अन्तिम खेलमा कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्सले अङ्क बाँडेका छन्। यससँगै आइपिएलको प्लेअफ समीकरण पुरा भएको छ। गुवाहाटीमा तय भएको आइतबार रातिको खेल वर्षाले प्रभावित भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। अन्तिम खेलको नतिजाले लिग चरणमा दोस्रो वा तेस्रो हुने टोलीको टुङ्गो लागेको छ। अङ्क बाँडेपछि राजस्थान नेट रन रेटले हैदराबादभन्दा पछि पर्दै तेस्रो स्थानमा रह्यो भने राजस्थानले दोस्रो स्थान कायम गर्यो। कोलकाताको शीर्ष स्थान र बेङ्गलुरुको चौथो स्थान भने यसअघि नै पक्का भइसकेको थियो। यो नतिजासँगै दोस्रो भएको हैदराबादले कोलकातासँग मङ्गलबार पहिलो क्वालिफायर खेल्ने भएको छ। तेस्रो भएको राजस्थानले चौथो हुँदै प्लेअफमा पुगेको बेङ्गलुरुसँग एलिमिनेटर खेल्नेछ। एलिमिनेटरको विजेताले पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग फाइनलमा पुग्न प्रतिस्पर्धा गर्नेछ। म्यान्चेस्टर सिटीले लगातार चौथो पटक प्रिमियर लिगको उपाधि जित्दै कीर्तिमान बनाएको छ। आइतबार घरेलु मैदानमा भएको लिगको अन्तिम खेलमा वेस्ट ह्याम युनाइटेडलाई 3-1 पराजित गर्दै सिटी च्याम्पियन बनेको हो। अन्तिम दिनसम्म सिटी र आर्सनल दुवै उपाधि होडमा थिए। उपाधि जित्न सिटीलाई स्पष्ट जितको आवश्यकता थियो। त्यस्तै आर्सनलको हकमा पनि उपाधि जित्न सिटीले अङ्क गुमाउनु पर्ने थियो। तर अन्तिम दिन सिटी र आर्सनल दुवै विजयी भए। उपाधि सिटीको पक्षमा गयो। सिटीले 38 मिनटमा 91 अङ्क जोड्यो। एभर्टन विरुद्ध 2-1 को पुनरागमन जित हात पारेको आर्सनलले 89 अङ्क जोड्यो। सिटी लगातार चौथो पटक प्रिमियर लिग जित्ने पहिलो टोली बनेको छ। सिटीलाई च्याम्पियन बनाउन फिल फोडेनले 2 तथा रोड्रीले 1 गोल गरे। सिटी र आर्सनलसँगै लिभरपुल र एस्टन भिल्ला यस सिजन शीर्ष 4मा रहेर च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा मृत भएको सरकारी सञ्चार माध्यमले पुष्टि गरेका छन्। इरानको उत्तर पश्चिमी क्षेत्रमा आइतबार भएको दुर्घटनामा राष्ट्रपतिसँगै विदेश मन्त्री र अन्य धेरैको मृत्यु भएको बताइएको छ। यसअघि समाचार संस्था रोइटर्सले इरानी अधिकारीलाई उद्धृत गर्दै हेलिकप्टर पूर्ण रूपमा जलेको जनाएको थियो। यसअघि इरानी राष्ट्रपति इब्राहिम रइसी र विदेश मन्त्री होसेन चढेको हेलिकप्टर दुर्घटनामा परेको इरानी सञ्चार माध्यमले जनाएका थिए। इरानका आन्तरिक मामिला मन्त्री अहमद वाहिदीले राष्ट्रपति र विदेश मन्त्री हेलिकप्टरमा भएको पुष्टि गरेका थिए। उक्त हेलिकप्टरमा इरानको पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमती सहित अन्य व्यक्तिहरू पनि थिए। इरानको सरकारी सञ्चार माध्यमका अनुसार हेलिकप्टरले उडानका क्रममा कठिनाईको सामना गर्नु परेको थियो। त्यसपछि उक्त हेलिकप्टरले हार्ड ल्यान्डिङ गर्नु परेको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानको सत्तामा अब के हुन्छ त? इस्लामिक गणतन्त्रको संविधानले राष्ट्रपतिको मृत्यु भएको वा स्वास्थ्य अथवा महावियोगका कारण काम गर्न नसक्ने अवस्थामा सत्ताको नेतृत्व उपराष्ट्रपतिलाई दिने व्यवस्था गरेको छ। यस्तो अवस्थामा उपराष्ट्रपति मोहम्मद मोखबरले सभामुख र प्रधान न्यायाधीशसँग मिलेर संयुक्त रूपमा राष्ट्रपतिको कामकाज गर्न सक्छन्। इरानको संविधान अनुसार राष्ट्रपति पद रिक्त भएको अवस्थामा 50 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन गर्नुपर्ने व्यवस्था छ। इरानका सर्वोच्च नेताले त्यसका लागि स्वीकृति दिनुपर्छ। सरकारी सञ्चार माध्यमले राष्ट्रपतिको मृत्यु भएको पुष्टि गरिसकेको अवस्थामा इरानमा अब निर्वाचन हुने निश्चित छ। अब हुने निर्वाचनमा मतदाताको रुचि कम हुने सम्भावना पनि छ। अघिल्लो चुनावमा रइसीलाई चुनौती दिन सक्ने नेताहरूलाई उम्मेद्वार बन्न दिएको थिएन। कुल मतदाताको 30% अर्थात् निकै कम मतदाता भएको निर्वाचनबाट रइसी राष्ट्रपति चुनिएका थिए। अधिकांश मतदाताले मिलेमत्तो भइसकेको ठानेर निर्वाचन बहिष्कार गरेका थिए। उक्त हेलिकप्टर इरानी उच्च अधिकारीहरू लिएर उडिरहेका अन्य दुई समेत गरी 3 हेलिकप्टरसँगै उत्तरी इरानको यात्रामा थियो। मन्त्रीहरू र अन्य वरिष्ठ अधिकारी रहेका अन्य दुई हेलिकप्टर भने सुरक्षित रूपमा गन्तव्यमा पुगेका छन्। उक्त क्षेत्रमा 40 भन्दा बढी उद्धार टोली खटाइएको विवरणहरू आएका छन्। त्यसमा आपतकालीन कार्यमा प्रयोग हुने ड्रोनहरूको पनि उपयोग गरिएको थियो। यसअघि इरानीहरू उक्त घटनाबाट स्तब्ध भएको र राष्ट्रपति सहित उनको टोलीका लागि प्रार्थना गरिरहेको विवरण आएका थिए। इरानका विभिन्न सहरका सार्वजनिक स्थलमा निस्किएर पनि मानिसहरूले प्रार्थना गरेका तस्बिरहरू सार्वजनिक भएका थिए। इरानी राष्ट्रपति इरान अजरबैजान क्षेत्रबाट उत्तर पश्चिमी इरानमा रहेको तबरिज सहरतिर जाँदै गरेका थिए। उनी अजरबैजानसँगको सीमा क्षेत्रमा बनेको एउटा बाँध उद्घाटन गर्न गएका थिए। त्यस क्रममा उनी र अजेरी समकक्षीसँगै थिए। अजेरी राष्ट्रपतिले दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै आफ्नो देश आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। इरानभित्र भएका यस्ता दुर्घटनाबारे जानकारी प्राप्त गर्न निकै कठिनाई हुने गरेको छ। बीबीसीले विभिन्न अर्ध सरकारी समाचार निकायहरूले सार्वजनिक गरेका जानकारीमा निर्भर भएर रिपोर्टिङ गरिरहेको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले हेलिकप्टर दुर्घटनाको विवरण आएपछि इरानवासीलाई चिन्ता नगर्न आग्रह गरेका थिए। उनले उक्त दुर्घटनाले देशको काममा कुनै बाधा नपर्ने आश्वासन दिँदै त्यसो भनेका हुन्। IRN समाचार संस्थाले दुर्घटनास्थलतर्फ खोजीका लागि 40 टोली खटाइएको जानकारी दिएको थियो। त्यसमा तालिम प्राप्त कुकुरहरू र ड्रोनहरू पनि प्रयोग गरिएका थिए। उता व्हाइट हाउसका प्रवक्ताका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पनि उक्त घटनाबारे जानकारी दिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले उक्त घटनालाई नजिकबाट हेरिरहेको बताएका छन्, तर उनले यसबारे थप बोलेनन्। रुस, अजरबैजान, अर्मेनिया र इराकले उद्धार कार्यमा सहयोग गर्न आफूहरू तयार रहेको बताएका थिए। रुसले उक्त दुर्घटनाको कारण पत्ता लगाउने गरी अनुसन्धान गर्नका लागि आफूले सहयोग गर्ने बताइसकेको छ। युएईले सहयोगका लागि तयार रहेको बताउँदै यो घडीमा इरानको साथमा रहेको जनाएको छ। टर्कीले पहाडी भूभागमा उद्धार कार्यमा खटिने टोली इरान पठाएको छ। टर्कीका राष्ट्रपतिले उक्त घटनाबाट आफू मर्माहत भएको बताएका छन्। पाँचौं चरणको मतदान भएको छ। मतदान स्थानीय समयअनुसार बिहान 7 बजेबाट सुरु भएर बेलुकी 6 बजेसम्म जारी रहेको थियो। लोकसभा निर्वाचन अन्तर्गत 6 राज्य र केन्द्र शासित प्रदेशमा लोकसभाका 49 सिटमा मतदान भएको छ। महाराष्ट्रका 13, उत्तर प्रदेशका 14, पश्चिम बङ्गालका 7, बिहार र ओडिसाका 5-5, झारखण्डका 3, जम्मू कश्मीर र लद्दाखमा 1-1 सिटका लागि मतदान भएको थियो। मतदानले भारतका सत्तापक्ष र प्रतिपक्षको लामो समयदेखि राजनीतिमा होमिएका चर्चित सांसद र मन्त्रीको आगामी राजनीतिक यात्रा तय गर्ने भएकाले कतिपय स्थानको मतदानलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। रक्षा मन्त्री राजनाथ सिंह, बीजेपी नेता तथा केन्द्रीय मन्त्री स्मृति इरानी, कङ्ग्रेस नेता राहुल गान्धी, केन्द्रीय मन्त्री पीयूष गोयल, बिहारका पूर्व मुख्यमन्त्री लालु यादवकी छोरी रोहिणी आचार्य लगायतको हार जितको फैसला गर्नेछ। भारतमा गत अप्रेल 19देखि सुरु भएको निर्वाचन प्रक्रियामा मतदानको चौथो चरण पूरा भई पाँचौं चरणमा आइपुगेको छ। मतदान अन्तर्गत छैठौं चरणको निर्वाचन मे 25मा र अन्तिम चरणको मतदान जुन 1मा गर्ने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। त्यसपछि जुन 4 तारिकबाट मतगणना सुरु हुनेछ। कङ्ग्रेस नेता राहुल गान्धीले आइतबार उत्तर प्रदेशको प्रयागराजमा चुनावी सभालाई सम्बोधन गरे। त्यस क्रममा उनीसँग मञ्चमा राज्यका पूर्व मुख्यमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव पनि थिए। राहुलले आफ्नो सरकार सत्तामा आएपछि अग्निवीर योजनालाई डस्टबिनमा फाल्ने बताए। उनले भने, हामी अग्निवीर योजनालाई डस्टबिनमा फालिदिन्छौँ। जुन पुरानो विधि हामीले शहीद पेन्सन, क्यान्टिन जस्ता सबै सैनिकलाई दियौँ, त्यही नै हाम्रो फेरि गर्नेछौँ। हामी अग्निवीरलाई रोक्छौँ, अन्त्य गर्छौँ, डस्टबिनमा फाल्छौँ। भारत सरकारले लागू गरेको सेना भर्तीबारे यो योजनामा नेपालीको भर्नाबारे उठेको विवाद अझै समाधान भएको छैन। नेपाली गोर्खा सैनिकको भर्ना रोकिएको लामो समय बितिसकेको छ। भारतमा यो विषय चुनावी मुद्दा बनेर चर्किएको छ। भारतको मध्य प्रदेशमा बाघले मानिसको हत्या गरेपछि वन अधिकारीले रेड अलर्ट जारी गरेका छन्। मध्य प्रदेशका 36वटा गाउँमा रेड अलर्ट जारी गरिएको छ। मध्य प्रदेशको राजधानी सहर भोपालको छेउमा रहेको रायसेन जङ्गलका गाउँहरूमा अलर्ट लागू गरिएको छ। रायसेन वन डिभिजनको पूर्वी क्षेत्रमा 62 वर्षीय पुरुषको आधा खाएको शव फेला परेको वन अधिकारीले जानकारी दिएका छन्। जङ्गलमा तेन्दुपा टिप्ने क्रममा उनीमाथि आक्रमण भएको थियो। बाघले बारम्बार आफ्नो स्थान परिवर्तन गरिरहँदा आक्रमणले गाउँमा त्रास फैलिएको छ। विज्ञहरू तिनटोले ट्रेस गर्न र त्यसको गतिविधि निगरानी गर्न यी 36 गाउँमा र वरपर 100 भन्दा बढी क्यामेराहरू राखेका छन्। सन् 2023मा जारी गरिएको पछिल्लो गणना अनुसार मध्य प्रदेशमा 785वटा बाघ रहेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।